आन्दोलन त बहाना हो, टिकटक बनाउने चाहना हो भन्दै पनि कति कमेन्टहरू आइरहेको थियो होइन।
यो आफ्नो विचार हो। अब त्यहाँको वातावरण कस्तो छ भन्ने कुरा हामीले विचार गर्नुपर्छ।
हजुर,
शान्तिपूर्ण आन्दोलन हो। अब बिहान हजुरको 11 बजीदेखि 3 बजीसम्म कसरी टाइम पास गर्ने त, मान्छे बोलाउन नि पर्यो नि त। यदि हजुरहरूले भन्नुहुन्छ भने र नाच्न छोडिदिन्छु भने जस्तै जस्तै हो।
म नाच्न छोडिदिन्छु त होइन।
साथीहरूले हुनुहुन्छ, शिक्षिका नै हुनुहुन्छ।
उहाँ चाहिँ को हुनुहुन्छ? म्याडमले नै भेट्नु भएको?
अनि ल अब यो गीतमा गरौँ भनिसके पछाडि अब मैले त म्याडमलाई त चिन्दिनँ, 10-15वटा क्यामेराबाट खिचिएको थियो।
हजुर हजुर।
अनि त्यस पछाडि पहिले नै भाइरल भइसकेपछि मैले पनि फेरि पोस्ट गरेँ।
यहाँ पब्लिकमा निस्किँदाखेरि चाहिँ सर टिकटक बनाउन भनेर चाहिँ कतिको आउनुहुन्छ?
त्यो त अब धेरै नै आउनुहुन्छ, त्यो बानेश्वरमा त गइ नसक्ने नै हुन्छ। तपाईँलाई हेरिसक्नुभयो, तपाईँले आफैले फुटेज लिनुभएको छ होइन।
हजुर, सबैलाई समय दिनु भ्याउनुहुन्छ अनि हजुरले?
समय त अब सकेसम्म समय दिने हो पर्यो, सबैले माया गरिदिनु भएको छ।
हजुर, स्कुलमा पनि आफ्नो नृत्य प्रस्तुतहरू गरिरहनुहुन्छ, धेरै डिमान्ड पनि आउँछ होला।
कहिले काहीँ समटाइम्स पेरेन्ट्स डेहरूमा, अभिभावक दिवसहरूतिर त्यस्तै छ।
हजुर,
सिरियल एक दुईवटा गरेको छु, म्युजिक भिडियो पनि गरेको छु।
भिडियोहरू पनि गर्नुभएको छ।
रहरको छोरो भन्ने चाहिँ भर्खरै गरेको छु मैले।
अभिनयप्रति लगाव छ यहाँलाई, जे होस्।
अब त्यस्तो लगाव भन्नाले प्रोफेसनल हुन त मन छैन।
हजुर,
जुन बेला मन थियो त्यो बेला शिक्षक हुनु पर्यो।
यहाँले चलचित्र कतिको हेर्नुहुन्छ? हजुर
सानोमा चाहिँ धेरै हेर्थेँ र यसपालि मैले बाह्र गाउँ हेरेँ, छक्का पन्जा 5 हेरेँ, अनि त्यस पछाडि गएर पूर्णबहादुरको सारङ्गी हेरेँ।
हजुर हजुर हजुर। सर यति बेला सामाजिक सञ्जालमा भाइरल हुनुहुन्छ होइन, थोरै हजुरको कलासँग सम्बन्धित कुरा राख्नु मन लाग्यो, किनकि धेरैले हजुरको डान्स सुन्नु भएको छ, कतिले त उहाँ डान्स टिचर नै हो कि भनेर कमेन्ट गर्नुभएको थियो होइन। हजुर खासमा कुन विषयको शिक्षक?
म कम्प्युटर साइन्सको शिक्षक हो।
हजुर
लामो समयदेखि कम्प्युटर साइन्समा अध्ययन गरेँ।
हजुर
अब त्यति बेला अब लगभग फर्स्ट सेकेन्ड IT ग्रेजुएटै होला म नेपालको।
हजुर।
त्यस्तो
यहाँलाई डान्सको सोख सानैदेखि नै?
डान्सको सोख अब पहिला चाहिँ अलिअलि हुन्थ्यो। जब अब यो कोभिड भइसके पछाडि दुईपटक सङ्क्रमित पनि भइयो कामका दौडान, त्यसपछि यो टिकटक सिकटक पनि आयो।
हजुर
अनि त्यहाँबाट के भन्छ, यदि तपाईँ केही कुरा सिक्न चाहनुहुन्छ भने no one can stop you, यदि तपाईँ केही कुरा सिक्न चाहनुहुन्न भने no one can teach you भनेर भन्छ नि, हो कि होइन?
हजुर हजुर।
त्यहाँबाट अलिकति त्यो खारिएको जस्तो, अलिकति राम्रो भयो जस्तो भएको मात्रै हो।
हजुरले के अभिनयहरू पनि, सिरियलहरू, म्युजिक भिडियोहरू पनि गर्नुभएको छ?
सिरियल एक दुईवटा गरेको छु, म्युजिक भिडियो पनि गरेको छु। रहरको छोरो भन्ने चाहिँ भर्खरै गरेको छु मैले।
अभिनयप्रति लगाव छ यहाँलाई, जे होस्।
अब त्यस्तो लगाव भन्नाले प्रोफेसनल हुन त मन छैन।
हजुर
जुन बेला मन थियो त्यो बेला शिक्षक हुनु पर्यो।
हजुर
यो चाहिँ किन भन्नुहुन्छ भने बाँच्नको लागि शिक्षक हुनु पर्यो। धेरै साथीहरू सुरुमा के गर्ने त पढिसके पछाडि अथवा पढ्दै गर्दाखेरि जीविकोपार्जनको लागि भने त प्रायः जसो शिक्षणै गरिन्छ, अथवा कहीँ एउटा सहकारीतिर काम गरिन्छ होइन, अथवा कतै हार्डवेयरतिर पार्ट टाइम जब गरिन्छ नि।
हजुर।
त्यो हिसाबले चाहिँ म शिक्षक भएँ। यद्यपि मैले अस्थायी अध्यापन अनुमति पत्र पनि लिएको हो र मैले सरकारी सेवामा जानलाई निकै प्रयत्न पनि गरेँ, तर दुर्भाग्यवश कम्प्युटर साइन्सको दरबन्दी पनि नै नहुने, त्यो हुँदाहुँदै मेरो समय पनि सकियो।
ए हजुर। यहाँले चलचित्र कतिको हेर्नुहुन्छ?
चलचित्र मैले पहिला धेरै हेर्थेँ, धेरै पहिला सानोमा चाहिँ धेरै हेर्थेँ र यसपालि फुलपातीदेखि मैले बाह्र गाउँ हेरेँ, छक्का पन्जा 5 हेरेँ, अनि त्यस पछाडि गएर पूर्णबहादुरको सारङ्गी हेरेँ, त्यसपछि गएर हाम्रो यो कालिम्पोङको कथामा दर्दनाक नेपालीको कथामा आधारित चलचित्र थियो एउटा बमबहादुर, बमबहादुर हेरेँ चलचित्र।
हजुर हजुर हजुर।
त्यस पछाडि देवबाणी हेरेँ, जहाँ चाहिँ हाम्रो सुनिलजी हुनुहुन्छ है, खलनायक हुनुहुन्छ नि, खलपात्र सुनिल थापाको उहाँको कमब्याक भएको छ नि, त्यो पनि हेर्ने अवसर मिल्यो, जुर्यो यसपालि।
बाल्यकालको सुनिल थापा, यहाँलाई धेरैले चाहिँ दिलीप रायमाझीसँग कम्पेयर गर्नुभएको छ, एक्सप्रेसन देखेर होला सायद होइन, कतिको?
त्यो त आफ्नो आफ्नो हेर्ने नजर हो होइन। कसैले हरिवंश भन्नुहुन्छ, अब कसैले दिलीप रायमाझी भन्नुहुन्छ।
हजुर। बाल्यकालको अनुभव मेमोरी सुनाउन फिल्म हलमा जाँदाको पहिलो फिल्म कुन हेर्नु भएको थियो?
पहिला फिल्म त मैले यही हेरेँ भन्ने भएन, पहिलो फिल्म हेर्दाखेरि डर लागेको थियो, डर लागेको थियो हजुर।
हलमा जाँदा डर लाग्यो। अफरहरू चाहिँ कतिको आउने गरेको छ कि आउने गरेको छ कि छैन?
अब अफरहरू आएको छ, मेसेजहरू आएको छ वाट्सएपमा, टिकटकमै, तर मैले अहिलेसम्म स्टिल मैले रेस्पोन्ड गरेको छैन, किनभने दर्शकहरूले म प्रति हेर्ने नजर चाहिँ अहिले पछिल्लो चरणमा अलिकति अफवाह भएर फैलिएको मैले पनि थाहा पाएँ होइन।
हजुर हजुर हजुर।
एक दिन चाहिँ सबै साथीहरूले यो कुरा बुझ्नुहुनेछ। हजुर।
र अहिलेको आन्दोलनबाट र यहाँको टिकटकबाट चाहिँ त्यो एउटा गीत लौ लौ आयो लिलीलाई भन्ने गीत चाहिँ फेरि पनि चर्चामा आइरहेछ, युट्युबमा धेरै मान्छे हेर्न जानु भएको छ।
फेरि होइन, पोहोर साल यो गीत निकै चर्चामा आएको थियो, हजुरलाई थाहा होला होइन।
हजुर हजुर
तर अब यो गीत चर्चामा आउनु नआउनु गत साल नै आएको थियो।
हजुर।
यसपटक म्याडम र म दुवैजना त्यहाँ आन्दोलनमा गएका थियौँ।
उहाँ म्याडम पनि उहाँ चाहिँ को हुनुहुन्छ, मतलब शिक्षिका नै हुनुहुन्छ अवश्य पनि होइन कि ऱ्यान्डमली नै भेटभाट?
गएपछि धेरै शिक्षक साथीहरूले, उहाँ शिक्षिका नै हुनुहुन्छ, शिक्षिका नै हुनुहुन्छ, त्यहाँ धेरै साथीहरूको ग्रुप थियो।
ए हजुर
अनि गइसके पछाडि सर तपाईँको पोहोर चर्चामा आएको गीतमा चाहिँ ग्रुप डान्स गर्नु पर्यो, त्यहाँ वातावरणै त्यस्तै खालको थियो। शान्तिपूर्ण आन्दोलन भइसकेपछि जादु देखाउने सरले जादु देखाउँदै हुनुहुन्थ्यो, सेल्फी खिच्ने, फोटो खिच्ने, र धेरै साथीहरूले मलाई माया पनि गर्नुभयो भनौँ न।
हजुर हजुर
अनि ल अब यो गीतमा गरौँ भनिसके पछाडि अब मैले त म्याडमलाई त चिन्दिनँ, 10-15वटा क्यामेराबाट खिचिएको थियो।
हजुर हजुर
अनि त्यस पछाडि पहिले नै भाइरल भइसकेपछि मैले पनि फेरि पोस्ट गरेँ, किनभने यसलाई त्यहाँबाट अलिकति नकारात्मक कमेन्टहरू पनि मैले देखेको हुनाले।
हजुर। त्यसले चाहिँ सरहरू चाहिँ टिकटक बनाउनुतिर बढी ध्यान गयो अथवा आन्दोलन त बहाना हो, टिकटक बनाउने चाहना हो भन्दै पनि कति कमेन्टहरू आइरहेको थियो होइन, यस्तो कमेन्टहरू हो कि?
पक्कै पनि त्यहाँ कस्तो छ भने वातावरण एकछिन चाहिँ नारा लाउने, अनि त्यस पछाडि आफ्नो प्रदर्शनहरू गर्ने, अनि छुट्टी छुट्टी हुने बेलामा 3 बजीतिर छुट्टी हुने रहेछ।
हजुर हजुर हजुर
अनि 3 बजीतिर हजुरको चाहिँ त्यो फोटोसोटो खिच्ने, सेल्फी खिच्ने, भिडियो खिच्ने। अनि मलाई धेरै साथीहरूले अनुरोध गर्नुहुन्छ।
हजुर। यहाँ जानुभयो भने त त्यहाँनिर भिडभाडै हुन्छ होला, यहाँको अब हेर्ने भिडियो खिच्ने हुन्छ नि।
भिडभाड त त्यस्तो हुने भए त होइन, भिडभाड त यत्तिकै पनि भिडभाड छ।
हजुर, अझै हजुरलाई देखेर अझै भाइरल सर भनेर आउनुहुन्छ होला नि।
धेरै साथीहरूले चाहिँ त्यो चाहिँ ल फोटो खिचौँ, सेल्फी खिचौँ, भिडियो बनाऊँ भनेर भन्नुहुन्छ।
हजुर
यद्यपि म यो भिडियो मार्फत के भन्न चाहन्छु भने यदि कहीँ कतैबाट नकारात्मकता मबाट फैलिन गएको रहेछ भने आम दर्शक र श्रोताहरूमाझ म माफी माग्न चाहन्छु।
हजुर। सरको आगामी योजनाहरू चाहिँ के छन्?
मेरो आगामी योजना त खासै केही छैन त्यस्तो।
अब अभिनयतिर, सिरियलतिर अथवा चलचित्रतिर?
सिरियलहरू त मैले गरिरहेको छु, एडभर्टाइजहरू पनि एक दुईवटा गरि नै रहेको छु।
हजुर,
अब टिचिङ त मेरो प्रोफेसनल नै भयो।
सधैँ नै हुन्छ होला। हजुर, कक्षामा कतिको रमाइलो गर्नुहुन्छ? किनकि हजुरलाई हजुरको डान्सहरू हेर्दाखेरि चाहिँ होइन स्टुडेन्टहरूलाई कति रमाइलो होला यो सरले पढाउँदाखेरि भन्ने पनि कतिले भन्नुभएको थियो।
कक्षामा रमाइलो हुन्छ। मसँग हजुरको प्ले ग्रुपको नानीहरूदेखि लिएर 9, 10, 11, 12 को नानीहरू खुसी नै हुन्छन्। अहिलेसम्म त्यस्तो छैन। मैले जहाँ जति एउटा संस्थामा काम गरेँ राम्रै छ अहिलेसम्म।
स्कुलमा पनि आफ्नो नृत्य प्रस्तुतहरू गरिरहनुहुन्छ, धेरै डिमान्ड पनि आउँछ होला, स्टुडेन्ट्सहरूको डिमान्ड पनि धेरै आउँछ।
कहिले काहीँ समटाइम्स एक कुनै विद्यालयमै अब एकपटक गरियो भने अनि आउँछ प्यारेन्ट्स डेहरूमा, अभिभावक दिवसहरूतिर त्यस्तो चाहिँ हुन्छ।
हजुर, यहाँको हुकी स्टेप पनि एउटा फेमस भएको छ नि, यो त्यो स्टेप चाहिँ कसरी सिक्नुभयो यहाँले?
हजुर, त्यो स्टेप त अब कसरी आयो आयो, अब यतिकै आयो, यतिकै आयो। अब खास चाहिँ म चाहिँ खास फ्री एक्टिङ गर्ने हो, डान्स गर्ने हो।
हजुर,
जस्तो फेसबुक, टिकटक रिल्सहरू बनाउँदा नि मैले एकचोटि बनाएपछि दुईचोटि बनाउने।
कमेन्टहरू कतिको पढ्नुहुन्छ टिकटकमा आएर?
कमेन्ट त पहिला पढ्थेँ, अब चाहिँ पढ्न छोडिदिएँ जस्तो पनि आएको हुन्छ।
एकदमै हजुरलाई एकदमै लागेको आरोप जुन चाहिँ सत्य होइन टिकटक कमेन्ट हेर्दाखेरि चाहिँ त्यो के लाग्छ त्यस्तो कुनै कमेन्ट?
सत्य होइन। पोहोर पनि के आरोप आएको थियो भने पोहोर पनि त्यस्तै आरोप त आएको थियो, पोहोर पनि भिडियो भाइरल भएको थियो होइन।
हजुर हजुर,
यदि हजुरहरूले भन्नुहुन्छ भने, यदि अब गाली गलौज गर्नुहुन्छ भने मेरो भन्नु केही छैन र नाच्न छोडिदिन्छु भने जस्तै जस्तै अवस्था त्यहाँ चाहिँ पुगिसक्यो।
म नाच्न छोडिदिन्छु त होइन नि, तर नछोड्नु, म चाहिँ नछोड्नु होला भन्छु, किनकि धेरै रुचाउनु पनि भएको छ होइन। शिक्षक भनेको सबै कुरामा पोख्त हुनुपर्छ भनिन्छ होइन, पढाएर मात्रै पनि हुँदैन, बेला बेलामा त्यो पढेको कुराहरू विद्यार्थीले कसरी सिक्छन् त भन्ने कुराहरू, रिफ्रेसमेन्टका कुराहरू पनि, मनोरञ्जन पनि आवश्यकको कुरा हो, जुन चाहिँ यहाँले मिलाएर गर्नुहुन्छ सबै कुराहरू।
हजुर हजुर हजुर,
हजुर हजुर, डान्स टिचर चाहिँ होइन, डान्स सिक्नु भएको पनि होइन?
डान्स टिचर होइन, डान्स टिचर होइन, बरु एकाडेमिकबाटै म एक दुईवटा कलेजबाट अवार्डेड पनि भएको छु। हजुर, एकपटक स्टुडेन्टले 97 भन्दा कम, मैले 3वटा सेक्सन पढाउँथेँ 11मा, कसैले पनि 97 भन्दा कम ल्याएन।
ए हजुर, ए मार्क्स, ओके, त्यति ट्यालेन्ट यहाँका विद्यार्थीहरू पनि थिए, अझै पनि छन्।
हजुर हजुर, अहिले पनि छन्।
भविष्यमा डान्स स्कुलहरू अथवा केही, किनकि हजुर डान्स धेरैले मन पराउनु भएको छ जस्तो।
डान्स स्कुल होइन, मैले वरपरका बालबालिकाहरूको लागि जस्तो हप्तामा होइन म्युजिक राख्ने, डान्स राख्ने, पब्लिक स्पिकिङ राख्ने, त्यस्तो चाहिँ क्लास मैले कहीँ न कहीँ खोल्न गइरहेको छु।
हजुर,
यदि मैले खोलेँ भने सबैले साथ सपोर्ट माया गरिदिनु होला।
सम्पूर्ण अवश्य पनि।
जुनसुकै विद्यालयमा पढ्ने ससाना नानीहरूले पनि मैले त्यस्तो खोलेँ भने हजुरहरू जोइन हुन सक्नुहुन्छ बेलुकीको समयमा।
हजुर, समग्रमा जति पनि शिक्षकहरू हुनुहुन्छ विद्यार्थीले कसरी पढाइमा केन्द्रित गराउने होला, किनकि यहाँले स्टुडेन्टलाई इङ्गेजमेन्ट गराउनु पनि एउटा आर्ट अथवा त्यो एउटा दायित्व पनि हो टिचरको।
हजुर,
कसरी विद्यार्थीलाई चाहिँ पढाइमा आकर्षित गराउनुहुन्छ यहाँले व्यक्तिगत रूपमा र सम्पूर्ण शिक्षकहरूलाई पनि सुझाव?
विद्यार्थीहरूलाई सबैभन्दा ठुलो कुरो मोटिभेसन हो, साथी जस्तै भइदिनु पर्यो होइन, उनीहरूलाई हप्की धप्की गर्नु भएन। र कोही विद्यार्थीले कहिलेकाहीँ गल्ती गर्छन्, नराम्रो गर्छन् भने हामी प्रायः शिक्षकको बानी के हुन्छ भने उनीहरूलाई थर्काएर मात्रै छोड्ने, थर्काएर कहिल्यै छोड्नु हुँदैन, पहिला थर्काउने अनि एकछिनपछि फेरि फकाउने, त्यो गर्नुपर्छ। म सम्पूर्ण आम शिक्षकहरूलाई यो चाहिँ भन्न चाहन्छु, यदि हामीले कहिलेकाहीँ विद्यार्थीलाई कहिलेकाहीँ त बिगारे भने त रिसाइन्छ नि, बाबु तिमी यसो नगर भनेर यत्तिकै छोडिन्छ नि, उनीहरूमा नकारात्मकता जान्छ क्या, त्यत्तिकै नछोड्ने, फेरि एकछिनपछि साथी जस्तै भएर छोडिदिएपछि he will not repeat that क्या।
हजुर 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 हजुर। यहाँको भिडियो भाइरल भइसकेपछि यहाँ पब्लिकमा निस्किँदाखेरि चाहिँ सर टिकटक बनाउन भनेर चाहिँ कतिको आउनुहुन्छ?
त्यो त अब धेरै नै आउनुहुन्छ, त्यो बानेश्वरमा त गइ नसक्ने नै हुन्छ, तपाईँलाई हेरिसक्नु भयो, तपाईँले आफैले फुटेज लिनुभएको छ होइन।
हजुर, सबैलाई समय दिनु भ्याउनुहुन्छ अनि हजुरले?
समय त अब सकेसम्म समय दिने हो पर्यो, सबैले माया गरिदिनु भएको छ।
हजुर। टिचरहरूले यसरी कला देखाइरहँदाखेरि धेरैले त बुझ्ने साथीहरूले पोजिटिभली पनि लिनुहुन्छ, कला त हो भन्ने पनि हुन्छ।
हजुर हजुर,
कतिले चाहिँ अब भनौँ न सर रमिता देखाइयो अथवा जादु देखाइयो के के गर्यो भन्दा धेरैले चाहिँ त्यो त नेगेटिभली पनि लिने गर्नु भएको छ कि, हजुरले जसलाई कसरी लिनुहुन्छ?
यो आफ्नो विचार हो। अब त्यहाँको वातावरण कस्तो छ भन्ने कुरा हामीले विचार गर्नुपर्छ।
हजुर
शान्तिपूर्ण आन्दोलन हो। अब बिहान हजुरको 11 बजीदेखि 3 बजीसम्म कसरी टाइम पास गर्ने त, मान्छे बोलाउन नि पर्यो नि त, त्यो खालको अवस्था छ, त्यो खालको अवस्था छ।
हजुर हजुर।